तेरो भिडियो मसित छ, काँध फेर्दैछन् काङ्ग्रेसतिर जाने। रवि लामिछाने नेपाली काङ्ग्रेस र प्रचण्ड एक हुने 10-15 दिनभन्दा बढी जाँदैन है। प्रचण्डले काँध फेर्दैछ, म धनी हुन्छु, म रोजगार पाउँछु, सर्वहारा वर्गको अधिनायकत्व भनेर त्यसैले जुलुस लाएर हिँड्छ। प्रचण्डलाई भोट हाल्ने मान्छे चाहिँ कसैका खुट्टामा चप्पल छैनन् होला, कम्मल ओढेर घिउ खाने। पुष्पकमल दाहाल भनेको भारतको 12 बुँदेले पुष्पकमल दाहालको नेतृत्वलाई सिक्किम बनाइसके, भुटान बनाइसके। भुइँको टिप्न थाल्यो भने खल्तीको पनि जान्छ। प्रचण्ड तेस्रोचोटि प्रधानमन्त्री भएको हो नि, बोलाउनु पर्छ नि त मोदीलाई। प्रचण्डको प्रश्न होइन, देशको प्रश्न हो यो। प्रचण्ड त चागाडी गर्न जाला, उसो बन्दुक गर्ला, देशको इज्जत घट्यो। 17,000 मारेपछि किन मारे त? त्यही घडी लाउनलाई होइन। यो देश अपराधीको देश हो। पुष्पकमल दाहालले नेपालको राष्ट्रियता समाप्त पारे अनि हाता टोपी लिएर किन घुम्नुपर्ने? भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री अन्तर्राष्ट्रिय जगतमा बराबर हो। भूमि सानो होला, हामी गरिब हौला, बन्दुक उतैबाट लिएर आयो होलान् प्रचण्डजीले, त्यो अलग कुरा हो। बराबर भएका ठाउँमा हामी किन शपथमा जानुपर्ने?
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
राजदूतलाई फिर्ता बोलाएर प्रधानमन्त्री विदेश यात्रामा, अब केही दिनपछि राष्ट्रपति पनि विदेश यात्रामा जाँदै हुनुहुन्छ, यो कस्तो कायदा हो?
अब यो राजदूत किन चाहियो यो देशमा?
जरुरी छैन?
किन राज्य सरकार भएपछि हाम्रा देशका राजदूतको केही अर्थ छ? केही पनि छैन। यो त केन्द्र सरकार हो, केही अर्थै भएन त्यो राजदूतको के काम?
तिनको भूमिका पनि हुँदैन थियो त्यहाँ।
अब किन उहाँले यसो गर्नुभयो भने हिजो अर्को सरकारको थियो, यी पद आखिर बेचेकै हुन्। अब अर्काले बेचेको त फेरि प्रचण्डले पनि त बेच्न पाउनु पऱ्यो नि, फेरि प्रचण्डले बेच्छ, त्यसपछि फेरि अर्को आउँछ, अर्काले बेच्छ, पैसा बुझाउने मान्छे तयार छँदैछन्। परराष्ट्र नीति भएन हुन्छ यो, लाजमर्दो। राजदूतलाई चाहिँ फिर्ता बोलाएको छ, त्यही राजदूतले उसको भ्रमण मिलाउनुपर्छ, त्यही राजदूतले जम्मै कुरो गर्ने, तर जाहिर गइसकेको छ किन आइ भनिदियो भने के हुन्छ त्यसको? नीति भएको, नियम भएको, सिस्टम भएको देशमा तपाईँले भनेको कुरा ठिक, यहाँ त नीति नै छैन। अब हाम्रा देशमा पनि त प्रधानमन्त्रीको शपथ हुन्छ नि त, आउँछ कोही भारतको बोलाउँछ नि तिनीहरूले, अनि भारतले भन्ने बित्तिकै चाहिँ हातमा टोपी लिएर किन पुग्नु पर्यो, छोरी लिएर
यसको अर्थ भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा नेपालको प्रधानमन्त्री जानु हुँदैन थियो?
किन? यो विदेश नीति भनेको पारस्परिकताका आधारमा हुन्छ। पारस्परिकता, उनीहरू पनि हाम्रो देशमा आएका छन् भने ठिक छ, हामी पनि जानुहुन्छ, किन जानुपर्ने?
त्यहाँ भारतमा त फेरि नेपालको मात्र होइन नि त, बङ्गलादेशको, मौरिससको,
ठिक छ, पारस्परिकता होला नि त त्योहरूको त। भुटान त भुटान भइगयो, भारतकै एउटा चाहिँ के हो भने संरक्षित राज्य छ, बङ्गलादेश पनि त्यस्तै त्यस्तै छ,
श्रीलङ्का।
श्रीलङ्का पनि अहिले त्यस्तै अवस्थामा पुग्यो। ल ठिक छ, हाम्रा देशमा पनि प्रधानमन्त्री त हुन्छन्, मुख्यमन्त्री त होइन होला, यो प्रधानमन्त्री होला। अनि बोलाउने गरेको छ त हामीहरूले, अनि हाता टोपी लिएर किन घुम्नुपर्ने? के हो यसको मापदण्ड? सिमाना जोडिएको भन्ने हो भने चाइनिज किन बोलाएन? सिमाना जोडिएको भने पाकिस्तानी किन बोलाएन? होला नि त केही। अनि नेपाल, भुटान, तपाईँको चाहिँ श्रीलङ्का अनि मालदिप्स यति नै बोलाएको। त्यसैले म चाहिँ जहिले पनि परराष्ट्र नीति भनेको हाम्रो पारस्परिकता आधारमा चल्नुपर्छ। हाम्रो देशको राष्ट्राध्यक्ष त्यहाँ भ्रमण गरेपछि त्यो देशको राष्ट्राध्यक्ष यहाँ भ्रमण गरेपछि मात्रै अर्को राष्ट्राध्यक्षको भ्रमण हुन्छ, पारस्परिकताको आधारमा। छ त पारस्परिकताको आधारमा किन जानुपर्ने? यसले के प्रमाणित गरौँ भने यी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, सुरुङ युद्ध खरेर भारतीय विस्तारवादको विरुद्धमा युद्ध लडेका मान्छे अहिले कसको चेला रहेछ नि?
होइन, भारतीय प्रधानमन्त्री अब नियुक्त हुँदै गर्नुभएका प्रधानमन्त्रीसँग द्विपक्षीय भेटवार्ता छ अरे क्या।
के हो त प्रधानमन्त्री? नेपालको प्रधानमन्त्री बा ठिक छ त, के फरक पर्छ? अहिले त्योभन्दा पछि हुँदैन त भेटवार्ता, दिनैपछि भेटवार्ता गर्नुपर्छ। यसले के परिणाम दियो भने यहाँका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई मुख्यमन्त्री, हाम्रो देशको चाहिँ प्रधानमन्त्री होइन मुख्यमन्त्री, अनि मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई बोलाउने बित्तिकै जानु पऱ्यो, हाजिर हुनु पऱ्यो, नभए जाहिर खोजिदिन्छ। त्यसैले हाम्रो देशको जुन अर्को स्वाभिमान छ नि, स्वतन्त्र राष्ट्र हो नि हामी। भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री अन्तर्राष्ट्रिय जगतमा बराबर हो। अब उहाँले के गर्नुभयो भने अहिलेका यी 12 बुँदेवालाले हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्री चाहिँ तल र माथि हो, आकाश र जमिन। उनीहरू प्रधानमन्त्री, हामी मुख्यमन्त्री। बोलाइदिने बित्तिकै हाता टोपी समाएर लिएर जाहिर खोसिहाल्छ कि।
भनेर जानुपर्ने। केही समय अगाडि त यिनै मोदीसँग उसले वार्ता गरेर आएको, 2 दिन अगाडि पनि फेरि टेलिफोन गरेकै हो। के अर्थ छ यसमा? यो के हो भने सामन्ती संस्कार हो।
होइन, यसलाई सद्भावको रूपमा लिन सकिँदैन।
मालिकलाई मान, ठीक छ, सद्भाव त दोहोरो हुन्छ नि त, सद्भाव त एउटा भन्दै हुँदैन, दुई दोहोरो हुन्छ नि त। आउँछ त भारतलाई एकछिनलाई भनौँ, नेपालको पनि प्रधानमन्त्रीले शपथ खाँदा भारतको कोही मान्छे आएको भए ए हाम्रो पनि आएको थियो, हामी पनि जानुपर्छ। मैले सुरुमै भने नि, राष्ट्र राष्ट्रको बिचमा पारस्परिकताको आधारमा व्यवहार गर्नुपर्छ। पारस्परिकता भयो त भएन। हामी चाहिँ के कम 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 सार्वभौम सत्ता मान्छे देश हौँ? हामी त बराबर, भारत बराबर, भूमि सानो होला, हामी गरिब हौँला, बन्दुक उतैबाट लिएर आयो होलान् प्रचण्डजीले, त्यो अलग कुरा हो। तर अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय हैसियतमा नेपाल र भारत बराबर। अनि बराबर भएका ठाउँमा हामी किन प्रधानमन्त्री कहाँ शपथमा जानुपर्ने?
विश्वका अरू विभिन्न देशमा प्रधानमन्त्री उहाँ त जाँदैनन्।
कहीँ पनि जाँदैनन्। त्यसको अर्थ यो जम्मैको मालिक म हुँ है, मालिक बुझाउन गएको न। र जानुपर्ने कारण के भन्दाखेरि यो पदमा त 12 मुद्देले राखिदिएको हो, बन्दुक र गोली दिएर 17,000 मारेर
होइन, यो भारत अब क्षेत्रीय शक्ति त हुँदै हो, विश्व महाशक्ति बन्दैछ भने त्यो शक्तिसँग गएर लौ न हाम्रो देश विकासको लागि यो यो गरौँ भन्न सक्छन्?
36 देश विकास, 17,000 मारेर देश विकास हुन्छ, ब्याङ्क लुटेर देश विकास हुन्छ।
त्यो भन्न सक्दैनन् देश विकासको यो गरौँ न।
हिजो के भनेर 17,000का बन्दुक ल्याएका त? विकास अरूले गरिदिएर विकास हुन्छ? यहाँ विकास गर्नलाई त भ्रष्टाचार मात्रै नियन्त्रण गरिदेऊ न, कहीँ जानु पर्दैन देश विकास गर्नका लागि। सुशासन मात्रै कायम गरिदेऊ न, कानुनको शासन मात्रै कायम गरिदेऊ न, विकास यहीँ हुन्छ। तर जम्मै अपराधी छन्, जम्मै अपराधी मान्छेलाई मात्रै जनताले पनि भोट हाल्छ। अनि जब अपराधीले अपराध गर्छ अरू के गर्छ? त्यसैले मैले नेपालको जुन छ नि हैसियत, यो त्योभन्दा अगाडि, यो 62-63 सालभन्दा अगाडि कोही पनि भारतको प्रधानमन्त्रीको शपथमा जाँदैनथे। 63 सालको पछाडि गणतन्त्र आएपछि हाम्रा देशका प्रधानमन्त्रीको हैसियत कति पुर्याएको छौँ हामीहरूले, घटेछ नि हैसियत। सार्वभौम सत्ता सम्पन्न नेपाल, सार्वभौम त्यतिखेर रहेछ कि अहिले रहेछ? मालिक मान्न गए, मालिकका घरमा बिहे हुने बित्तिकै कुदिहाल्नु पर्यो प्रजाले। त्यसैले यो पुष्पकमल दाहालले नेपालको राष्ट्रियता समाप्त पारे। मलाई धेरै अगाडि थाहा छ, सुभाष नेमाङ अहिले परलोक भइसके, अरू केही मान्छेहरू थिए। जब तुलसी गिरी प्रधानमन्त्री थियो 30-32 सालतिर, 32 साल जस्तो लाग्छ, तुलसी गिरी प्रधानमन्त्री भएका बेला भारत भ्रमण भयो। अनि यिनीहरूले त्रिचन्द्रमा लिथो गरेर एउटा पम्पलेट छापे, तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भने। त्यहाँ सुभाष नेमाङ थियो, एउटा ललितपुरको के पौडेल भन्ने थियो, के एकजना राई थियो, सायद भीम रावल पनि थिए त्यो पम्पलेट छाप्नेमा। त्यतिखेर राजकाज मुद्दा चलाइयो। अनि त्यतिखेर चाहिँ तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीति, अहिले चाहिँ के टेकुवा, टाउका टेकुवा, किन जानुपर्ने? किन भारत र हामीहरू बिचमा? ल ठिक छ, भारत पनि मोदीको प्रचण्डको प्रधानमन्त्रीको शपथका दिनमा भारतको प्रधानमन्त्री आएको भए पारस्परिकता कारण हामी पनि जानुपर्छ। यो के हो भने मालिक मान्ने खेल हो। यो पुष्पकमल दाहाल भनेको भारतको टट्टु रहेछ, जसका भारतका बन्दुक ल्याएर 17,000 मारो पनि सपुत नेपाली, 100 कतिवटा ब्याङ्क लुटो पनि, नेपाललाई यो अवस्था पुगेर 1 करोड मान्छेलाई विदेशमा रोजगार गर्न जान ताता घाममा बाध्य छ। यो जम्मै यो व्यवस्थाको कारण हो नि। सिङ्गापुर र स्विजरल्यान्डको झुट्टा सपना बाँडे, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन, अरू चाहिँ किन नआएको त? केपी पनि जानु पर्थ्यो, चाकरी त गर्नु पऱ्यो नि उसले पनि। र धेरै अगाडि मलाई थाहा छ, प्रणब मुखर्जी राष्ट्रपति हुँदा केपी ओली र विद्या भण्डारी देब्रे र दाहिने बसेर फोटो खिचाएको र त्यो फोटो गोरखापत्रमा छापिएको थियो। भारतको चाकरी गरेर नेपालको शासनमा बस्ने, नेपाली जनतालाई दबाउने, भ्रष्टाचार गर्ने, अनि मोदी भनेर चाहिँ हात टोपी ल्याएर पुग्ने, यो नेपालको राष्ट्रियताप्रति र स्वाभिमानप्रतिको धक्का हो। यो यसरी घुँडा टेकेर जानुपर्ने कुनै प्रयोजन छैन।
होइन, त्यहाँ भारतमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री अब जो बनिसक्नुभयो, उहाँ बन्दै गर्दा नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ अब आगामी दिनमा पर्न सक्ने प्रभाव, हुन सक्ने अवस्थाहरू चाहिँ के हुन्छ?
म केही देख्दिनँ।
के पनि हुँदैन।
12 बुँदेले यी जम्मै पुष्पकमल दाहालको नेतृत्वलाई सिक्किम बनाइसके, भुटान बनाइसके। भुटानको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री सँगसँगै जानुको अर्थ के हो? भुटान देशको स्वतन्त्र हैसियत छ र अनि के परिवर्तन हुन्छ? भारतले जे भन्नु त्यही हुन्छ। त्यसैले म चाहिँ त्यत्रो ठुलो परिवर्तन म देख्दिनँ। एउटा चाहिँ के हुनसक्छ भने मोदीको चुनावमा पश्चिमा शक्तिले भारतको विरोध, मोदीको विरोधमा चाहिँ तपाईँ प्रचार गरेर काङ्ग्रेस आईको पक्षमा लागेको कारणले यदि यो कुरो उसलाई सूचना छ भने पश्चिमा शक्ति समाप्त पार्ने योजना उसले गर्यो भने नेपालमा यो व्यवस्था 15 दिन पनि रहँदैन। तर त्यो निर्णय पहिले मोदीले गर्नु पर्यो नि त। अब बङ्गलादेशी प्रधानमन्त्रीले पनि भनिन् मेरो देश टुक्रियाएर एउटा छुट्टै देश बनाउन आँट्दैछ अमेरिका, सेतो छाला भनिन् उनले। त्यो भने त भारतको पनि मणिपुर लगायत बोडोले चाहिँ आक्रमण आन्दोलन गरेको क्षेत्र, बर्माको केही क्षेत्र पर्छ। यदि त्यो कुरो हो भने यो दक्षिण एसियाबाट तपाईँको पश्चिमा शक्तिहरूलाई निकाल्छन्। त्यो कुरो चाहिँ केही समय पछाडि मात्रै थाहा हुन्छ। यदि त्यो निकाल्ने निर्णयमा मोदी पुगे भने यो पश्चिमाले, इन्डो पश्चिमाले चलाएको यो व्यवस्था इन्डो मात्रै चल्छ, पश्चिमा चाहिँ चल्दैन। र त्यो चाहिँ अहिले तत्काल मैले यसै भन्न म सक्दिनँ। त्यहाँको मन्त्रीमण्डल बनेपछि गृहमन्त्री को हुन्छ, परराष्ट्र मन्त्री को हुन्छ, त्यसबाट चाहिँ अलिकति अन्दाज गर्न सकिन्छ।
अनि यहाँ धेरैले के भन्न थालेका थिए भने जस्तो अब नरेन्द्र मोदी अब आइसके पछाडि चाहिँ नेपाललाई हिन्दू राष्ट्र बन्ने प्रयोजनलाई कसैले रोक्न सक्दैन, अब त त्यो त हुन्छ हुन्छ, तत्पश्चात बरु राज संस्थातिर जान्छ, यी खालका तर्क गर्थे। तर नरेन्द्र मोदी आफै अब सरकार कसले टिकाइदिने भन्ने परिस्थितिमा पुग्नुभएको देखियो।
अब त्यो चाहिँ के हो भने हिन्दू धर्मवाला मान्छेको नामर्दीपन हो। 93% हिन्दू धर्मका मान्छे छन्। अनि हिन्दू धर्म नेपालीले ल्याइदिने कि मोदीले ल्याइदिने? यो नामर्दीपन, हिन्दूहरू आफ्नो धर्म जोगाउन नसक्ने, आफ्नो देश जोगाउन नसक्ने, आफ्नो छोरा नातिलाई विदेशमा लगेर बेल्चा हान्दाखेरि यहाँ रोजगार दिलाउन नसक्ने, यो चाहिँ नामर्दीपन हो।
हजुर।
ल्याउनु पर्छ, नेपालीले नै क्रान्ति गरेर, युद्ध गरेर, आन्दोलन गरेर ल्याउनुपर्छ। विदेशीले ल्याइदेला भनेर यो आसामहरू भन्छ नि, आश गरेर चाहिँ ल्याइदिने, यो नामर्दपन हो। यस्तै गर्ने हो भने यो हिन्दू धर्म रहँदैन संसारबाट।
अब यहाँ अहिले कतिपयले यो ग्रेटर नेपालसँग लगेर जोडिरहेका छन्। त्यो ग्रेटर नेपालको खास डिजाइन चाहिँ प्रकारान्तरमा त्यहाँ भएको जनसङ्ख्या यता मिसाउने यस्तो उस्तो गरेर त्यो त विलय त गराउँदैनन् यो देश भन्ने खालका आशंकाहरू कतिपयले गरे।
त्यो पनि केही मान्छेको शङ्का छ। अब समस्या के भने तपाईँ भएकै जोगिन्छ कि जोगिँदैन ठेगान छैन।
त्यो ल्याइकन जोगिने दोस्रो।
भएकै सम्पत्ति उही भन्नुहोस् न, खल्तीको जोगाउन नसक्नेले भुइँको टिप्न थाल्यो भने खल्तीको पनि जान्छ। ग्रेटर नेपाल हो, नेपालकै हो, विवाद छैन। त्यो 1950 को सन्धिले पनि नेपालको हो, तर त्यसका लागि त शक्तिशाली राष्ट्र बन्नु पऱ्यो नि त। र देशभक्त मान्छे यो देशको प्रधानमन्त्री भयो भने उसमा तपाईँको अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गरेर फिर्ता ल्याउन सकिन्छ। अन्तर्राष्ट्रिय न्यायालयमा राष्ट्र राष्ट्रको बिचको पनि अदालत त छ। त्यो न्यायालयमा ए हाम्रो त यो सुगौली सन्धिले यो चाहिँ ग्रेटर नेपाल त फिर्ता आइसकेको कुरो हो, यो 1950 को सन्धि त सुगौली सन्धिले रद्द गरिसकेका हो भनेर भनेपछि यो फिर्ता आउँछ। तर कसैको हिम्मत छैन, किनभने जम्मै त्यसैको चाकडी गरेर त्यसैको बन्दुक र बम ल्याएर नेपाली मारेर सत्तामा गएका छन्। अब अहिले हात टोपी लिएर पुग्नु पर्यो मालिकलाई मान्नलाई, मालिक मानेन भने जाहिर खोजिदिन्छ भोलि। त्यसैले म चाहिँ यो ग्रेटर नेपाल कसैले प्रश्न उठाएका छन्, म फेरि यो एक दिन भोलि भन्नुहोस् न तपाईँको यो चाहिँ ऊ छ नि, चीन शक्तिशाली भएका कारणले चीनबाट धेरै ल्याएका देश फिर्ता ल्यायो नि उसले। हामी पनि भोलि शक्तिशाली भयौँ भने ग्रेटर नेपाल आउँछ। तर अहिले भएकै जोगिन्छ कि जोगिँदैन, उहाँ शपथ खान पुगेको छ, अनि भारतले चाहिँ कब्जा गरेको ग्रेटर नेपालको क्षेत्र यहाँ हामी केही मान्छेले भनेर ग्रेटर नेपाल आउँछ? त्यसरी अघि मैले भने दुईवटा उपाय, एउटा देश शक्तिशाली हुनुपर्छ, दोस्रो उही भन्नुहोस् न अहिले त ऊ छ नि चिनको कब्जामा रहेको ताइवान, ताइवान अर्को पनि छ, उसमा एक राष्ट्र दुई सरकार सिस्टम छ नि। चिन शक्तिशाली भएको कारणले बार उसले के भने बेलायतले छोडिदियो। त्यसैले अब शक्तिशाली भयो कि राष्ट्रवादी मान्छे प्रधानमन्त्री भयो भने लगेर अन्तर्राष्ट्रिय न्यायालयमा यी हाम्रा जम्मै प्रमाण राखेर यो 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 प्रमाणले यो क्षेत्र हाम्रो हो, भारतले छोडेन, छोड्ने फैसला गरी पाऊँ भनेर जानुपर्छ। त्यसैले म चाहिँ यो ग्रेटर नेपालका कुरा अब किन उठेको छ थाहा छैन, अब उठाइराख्नु त पर्छ, तर अब त्यसैले भोलि नै ग्रेटर नेपाल आउँछ। र अब त्यसको समस्या के छ भने यहाँ 3 करोडमा 1 करोड विदेश छन्, 2 करोड छन्, त्यो क्षेत्रमा चाहिँ 5, 3, 4 करोड छ अरे। अनि त्यो त भए त सिधै जान पायो नि, सिधै यो दुधमा पानी हाल्ने होइन, पानीमा दुध हाल्ने, दुईवटा फर्मुला हुँदो रहेछ। दुधमा पानी हाल्ने एक किसिमको, एक किसिमको पानीमा दुध हालिदिने, अनि त्यो जम्मै पानी दुधै जस्तो भयो। त्यो पनि हुनसक्छ, त्यो खतरा छ। तर यस्तो माग्ने देश विश्वमा भाँडा मोल्न जान्छ, नेपालीले पठाउँछ मान्छेलाई, अन्तर्राष्ट्रिय जगतमा कुनै हैसियत छैन। मोदीले हाम्रो पनि त प्रचण्ड तेस्रोचोटि प्रधानमन्त्री भएको हो नि, बोलाउनु पर्छ नि त मोदीलाई। म पनि तेस्रोचोटि भएँ, मोदी आएको भए फेरि जानुपर्छ है। फेरि प्रचण्डको प्रश्न होइन, देशको प्रश्न हो यो। प्रचण्ड त चाकडी गर्न जाला, उसै बन्दुक गर्ला, उसैको चाहिँ खुट्टा मोलेर आउला, त्यो हाम्रो सरोकारको कुरा भएन। तर सरकार के मात्रै हो भने देशको इज्जत घटो, राजदूत फिर्ता बोलाउने अनि त्यही देशमा भ्रमण गर्ने, केही अर्थ छ त्यसको? अनि त्यो राजदूत फिर्ता बोलाउने, राष्ट्रपति त्यही देशको भ्रमण गर्ने, के अर्थ भ्रमण गर्ने? रक्सी खाने, पैसा खाने, टिएडिए खाने, देश डुबाउने। यी नेपालका राष्ट्रपति र नेपालका प्रधानमन्त्री अरू देशमा भ्रमण गरेर के उपलब्धि छ त? अब कालापानी र लिपुलेक भारतलाई मोदीलाई भन्छ त फिर्ता गर अब तिमी, यो मेरो क्षेत्र हो भन्ने हिम्मत छ? हो त्यो हो भने फेरि गएको राम्रो। भारतको प्रधानमन्त्रीसँग ए हामीहरूले त नोटमा चुचे नक्सा राखिसक्यौँ, संविधानमा चुचे नक्सा राखिसक्यौँ, यो क्षेत्र छोड भन्नका लागि गएको हो भने राम्रो। तर त्यो भन्न त हिम्मत चाहियो। उसै बन्दुक र गोलीले सत्तामा गएको छ, 12 मुदेका हाल्ने हिम्मत छ बोल्ने? त्यसैले यो शुद्ध चाकडी हो। मोदीको चाकडी गरेर नेपालमा जनतालाई दमन गर्ने फर्मुला अन्तर्गत प्रचण्ड दिल्ली गएका हो।
प्रधानमन्त्री प्रचण्डको लवाई खवाई जीवनशैली ठाँटबाँटलाई लिएर पनि बडो चर्चा हुने गर्छ। केही दिन अगाडिको एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। 88,236 अस्ट्रेलियन डलर पर्ने घडी उहाँले लगाउनु हुँदो रहेछ भन्ने चर्चा।
कम्युनिस्ट नेता त्यही भोट हालेका छन् जनताले, एकदम गरिबको नेता, सर्वहाराको नेता, सर्वहाराको अधिनायकत्व, त्यही भनेर हाले होइन। जनता चाहिँ खाना नपाएर मरेको छ, ऊ चाहिँ 88,000 अस्ट्रेलियन डलर होइन यो, अस्ट्रेलियन डलर। अनि उत्तर कोरियाको कम्युनिस्ट कस्तो छ अरे फेरि किमजोङ, त्योभन्दा कम छ। हिजो एउटा भिडियो हेरेको थिएँ मैले, एकदम चाहिँ एकदम भर्जिन केटी चाहिन्छ अरे उसलाई। नेपालका कम्युनिस्ट पनि त्यस्तै खालका हुन सक्छन्। अनि स्वाभाविक हो, अब त्यत्र चाहिँ तपाईँको कति सय ब्याङ्क लुटेको पैसा छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ क्यान्टनमेन्टको 34 अरब खाएको छ, एनसेल 72 अरब खाएको छ, देश दिनै पछि भ्रष्टाचारको अरबौँ पैसा खान्छन् अरे। त्यो पैसाबाट अब त खर्च त गर्नै पऱ्यो नि। अनि यस्तै मगा मगा घडी गर्ने, छोरीको त त्योभन्दा पनि कडा होला,
त्यही चर्चा छ।
अब होला। अब हात भोट हाल न जनता, गोर्खा जनताले भोट हाल गरिबका नाममा। अब प्रचण्डले एकदम सर्वहाराको अधिनायकत्व बनाइदिन्छ, सब गरिब धनी भन्छन्। अब किन प्रचण्डले 80,000 88,000को चाहिँ अस्ट्रेलियन डलरको घडी लगाएको छ, रोलेक्स घडी लाउनै पऱ्यो त।
रोलेक्स घडी
अब त्यत्रो मान्छे 17,000 मारेपछि किन मारे त? त्यही घडी लाउनलाई होइन। बाँकी कुरो त नेपाली जनता बुझ्ने।
होइन। यो देश बनाउँछु भनेर आएका यी राजनीतिज्ञहरू यसो हेर्नु त, केही दिन अगाडि काङ्ग्रेसतिर हेरौँ भने शेरबहादुर देउवाका छोराले 73 रोपनी जग्गा 1 अर्बमा, त्यो पनि विद्यार्थी जीवनको पछिको 5 वर्षभित्र किने भन्ने कुराहरू आयो। अब प्रचण्डको घडीको चर्चा गरिहाल्यो। अनि सम्पत्ति विवरण यसो हेरियो भनेदेखि चाहिँ कता यसो 1-1.5 कट्ठा जस्तो मात्रै भएको देखिन्छ, सकभर छँदै छैन।
यो सुरुङ युद्ध मा हो यो पनि भन्ने भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादलाई को सुरुङ युद्ध लडौँ भन्ने, तर परिचालित उहीबाट छ। नाम राखेको छ माओ, काम गर्छ राओ। यो हो नि त, भन्छ गरिबको मान्छे, तर त्यत्र धनी लाउने चाहिँ सामन्तको घडी लाएर हिँडेको छ। उसैलाई कम्युनिस्टले भोट हाल्छ फेरि। गरिब एउटा खान नपाउने आधी पेट खाने मान्छे, त्यसले के भन्छ भने यो प्रचण्डलाई भोट हालेपछि म धनी हुन्छु, म रोजगार पाउँछु, सर्वहारा वर्गको अधिनायकत्व भनेर त्यसैले जुलुस लाएर हिँड्छ। प्रचण्डलाई भोट हाल्ने मान्छे चाहिँ कसैका खुट्टामा चप्पल छैनन् होला, जम्मै कपडा तिनीहरूको फाटेको हुन्छ। किम जोङ छ नि उत्तर कोरियाको, त्यही हो नि त कम्युनिस्ट भनेका त सामन्त हुन्, ढोगी हुन्। यी घिउ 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 कमल ओढेर घिउ खाने, कमल ओढेर घिउ खाने नै ललिता निवास र गिरिबन्धु देख्नु भएन? एमाले पनि त एकदम कम्युनिस्ट, एकदम सर्वहारा वर्गको अधिनायकत्व। 10,000 गिरिबन्धुमा मजदुर थिए होलान्, भएको जग्गा बेचेर झम पारिदिन खोज्यो। यी कम्युनिस्टका नामका कलङ्क हुन्। तर कहिले बुझ्छन् नेपाली जनताले? प्रश्न त्यतिमा छ। तर बुझ्दैनन्, एकदम झोले छन् जम्मै। अनि त्यसैको कम्युनिस्टको सानो गाउँको कार्यकर्ताले प्रधानमन्त्री भएपछि विदेशीका अगाडि त्यति मान सान राखेन भनेदेखि त देशको इज्जत गइहाल्छ नि। त्यसैले उहाँले 88,000 अस्ट्रेलियन डलरको घडी लाउनु भयो। अब ऊ मान्न तयार छ,
अब अहिलेका यी तल यसो प्रदेशतिर हेरियो भने सबभन्दा बढी संरचनागत हिसाबमा जुन खालको त्यहाँ परिस्थिति देखेको छ, बल्ल तल्ल त्यो मधेसमा एउटा सरकार बनाइयो। पहिलो निर्णय चाहिँ के भयो भने प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड, समानुपातिकवालालाई 1.5 करोड चाहिँ चलाउन दिने।
चलाउन दिने होइन, उसलाई सिधै दिने पास गर्नु पर्दो। त्यही तराई आन्दोलन गरे हो त, त्यत्र मान्छे त्यसै मरे हो नि त, त्यसैका लागि मरे होइनन्, त्यही पैसा खानका लागि नै मरेका हुन्। त्यो पैसा एउटा पनि फेरि फिल्डमा पुग्दैन, त्यो जम्मै यिनीहरूले खाने पैसा हो, एक पैसा पनि पुग्दैन।
ए फिल्डमा काम गर्नलाई होइन।
यी जम्मै भ्रष्टाचारी हुन्। तर यो राज्य छ त त्यसमा केन्द्रबाट त खै त त्यो संसद विकास कोष बन्द भयो, अब प्रदेशको सुरु भएको छ नि त फेरि। खै त बोलेका कुनै पार्टी जनता बोल्छ, कुनै मान्छे बोल्न तयार छ? तपाईँ हामीहरूले तिरे कर तिरे पैसा हो नि त, यिनीहरूको बाउको बपौती छ, जनता यसैलाई भोट हाल्छ गर्नुहुन्छ कि तपाईँ हामी? हाइज्याकरलाई भोट हाल्ने, मान्छे काट्नेलाई भोट हाल्ने, टाउको चाहिँ तपाईँको 17,000 मार्नेलाई भोट हाल्ने, हाइज्याकरलाई भोट हाल्ने र भ्रष्टाचारीलाई भोट हाल्ने। समस्या अन्ततोगत्वा जान्छ जनतामा। जनता अहिले धान रोप्ने बेला भएको छ नि, कुन बिउको कुन जातको धान रोप्दा चाहिँ राम्रो फल्छ भन्ने धानको बिउ छान्न चाहिँ जान्दछ, अनि धेरै फल्ने जातको धान खोजी खोजी ल्याएर रोप्छ। तर जनताले नेता छान्दा चाहिँ अपराधी छान्छ, हत्यारा छान्छ, हाइज्याकर छान्छ,
अनि त्यसमा चाहिँ सेटिङ हुन्छ होइन, नेतादेखि मिडियासम्म,
अनि त्यसमा पनि सेटिङ हुन्छ, त्यसमा पनि सेटिङ हुन्छ, जम्मैको सेटिङ।
नेतादेखि मिडियासम्म। यो एउटा पाटो, यो अहिले पछिल्लो समय मिडियाकै पाटोमा आएको रासोपाका सभापति जोडिएको केस। 2 दिन अगाडि एउटा भिडियो सार्वजनिक भयो। त्यो भिडियो चाहिँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्षका छोराको भिडियो। विषय उल्लेख गर्नुभयो भने कि मेरो त्यहाँ हजुरबुवाले नागरिकता लिइसके पछाडि चाहिँ बाउ जन्मेको कारणले गर्दाखेरि त्यो चाहिँ वंशज भयो, अरूको चाहिँ अङ्गीकृत भयो भन्ने खालको तर्क आयो। तपाईँ नागरिकता सम्बन्धीको लामो अध्ययन अनुसन्धान सबै जानकारी भएको व्यक्तित्व हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् कि त्यस्तो हुन्छ, त्यस्तो पाइन्छ
जे गर्न पनि पाइन्छ यहाँ। मान्छे मार्नेलाई भोट हाल्ने देशमा किन पाइँदैन? जम्मै थोक पाइन्छ। उसले गरेपछि के हुन्छ? उसले त गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, हाकाहाकी छ, अनि सम्झौता भइसक्यो।
भनेकै छैन हाकाहाकी।
अब कान्तिपुरले रविको लेख्दैन, अनि त्यहाँबाट काङ्ग्रेसले पनि रविको कुरो उठाउँदैन, सम्झौता भइसक्यो।
सम्झौता भए त्यो भिडियो आउँथ्यो त। अनि
भिडियो त पहिलेको छोराले पनि त धन्दा गरिराख्नु पऱ्यो नि त।
तर्साउनु परेन। अब भिडियो तेरो भिडियो मसित छ, अब ठेगानको कुरो नगर, अब उसलाई तर्साउनु परेन।
होइन, यति दिन चुप बसेर अनि अब त्यति बेला प्रमाण थियो भनेदेखि सार्वजनिक गर्दा हुन्थ्यो, किन अहिले आएर चाहिँ प्रमाण थियो?
अब होला उनको पनि सल्लाहकार होलान्, केही होलान्, यतिखेर गर भन्नु होला, कसै केही त भयो होला नि, त्यही त भएको होइन होला। अब रविलाई तर्साउनु पऱ्यो। त्यसैले अब रविको सहकारी काङ्ग्रेसले पनि उठाउँदैन, कान्तिपुरले पनि उठाउँदैन, रवि त रवि भइगए, सिद्धि हो।
विदेशी मिडियाले उठाउन थालेछन् नि त भिडियोहरू।
अब के गर्नु उठाउनलाई? भ्रष्ट अपराधीका देशमा जनताले भोट हाल्दाखेरि अपराधी नभएकालाई भोटै हाल्दैन, के गर्नु, उठाएर के गर्नु विदेशीले? जनता चाहिँ त्यसैलाई ढप्पा लाउँछ, ढ्यापी गर्नुहुन्छ कि? त्यसैले यो देश अपराधीको देश हो, संविधान नै अपराधीले बनाएको, अनि अपराधीलाई संरक्षण गर्छ। ल त गिरिबन्धुलाई हिम्मत हेरौँ, हाल त मुद्दा। देशको प्रधानमन्त्रीले ललिता निवासमा दुईजना प्रधानमन्त्रीलाई बचाएको होइन, प्रधानमन्त्रीको काम के? अपराधीलाई मुद्दा चलाउने कि बचाउने? अनि जसको सोहीबाट जग्गा गएको छ त्यो चाहिँ बच्यो, अनि अर्को महेश बस्नेतलाई पनि त चलेन छैन नि मुद्दा, अर्को सामान्य जनतालाई भए के हुन्थ्यो? अनि यो के चौधरी छ नि, विनोद चौधरीको दाजु कि भाइ अरे के अरुण चौधरी, त्यो चाहिँ तारिकमा बस्ने।
अरुण चौधरी,
अनि कैलाशी रोहिला एकजना तारा बराल भन्ने अभियन्ता छन् महिलावाला, तिनलाई चाहिँ एउटा साइबर अपराधमा लगाएर थुनेर राखेको छ। त्यसलाई चाहिँ छोडिँदैन, तारीमा छोड्ने कुरो हुँदैन तिनलाई। यो देशमा जो अपराध गर्छ त्यही मात्रै ठुलो मान्छे हुन्छ। कानुन पनि दुई खालका छन्। अब अहिले सहकारीको काण्ड छ नि, पहिले एकदम एयरपोर्टको सुन कता हरायो थाहा छैन, अहिले तपाईँले पनि सुन्नुभएको छैन, त्यत्रो प्रतिवेदन आयो, कतिलाई कारबाही भयो?
अब त्यहाँ एयरपोर्टबाट सुन चुइन छोडो होला नि त, टाइट भयो होला।
सुन्छ होइन, सिधै गयो होला बालुवाटार। सुन्नु कहाँ छ कृष्णबहादुर महाराज, तपाईँले सोध खोज्नुभएको छ, मुद्दा चलो कि चलेन? हामी चुप लाएर बसेकै छौँ। बडा शान्तिप्रिय छ नेपाली, मान्छे मार्दा पनि ठिकै छ, हाइज्याक गर्दा पनि ठिकै छ, सुतेका ठाउँमा टाउको काट्दा पनि ठिकै छ, महाकाली बेच्दा पनि ठिकै छ, गिरिबन्धु खाँदा पनि ठिकै छ, अनि चाहिँ तपाईँको ललिता निवास खाँदा पनि उसैको भाषण सुन्नुपर्छ। एकदम अब भ्रष्टाचार भनेको त सब सिद्ध्याउनुपर्छ भन्छ माधव नेपाल। हेर्नुहोस् है, जसका टाउकोमा ललिता निवासको 143 रोपनी जग्गा छ त्यसको टाउकोमा। प्रचण्ड पनि एकदम भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्छ, बाबुरामले क्यान्टोनमेन्टमा यति खायो भन्छ, एनसेलमा यति खायो भन्छ। यो देश के हो भने जसले जे भनिदिए पनि हुन्छ, जसले जे गरिदिए पनि हुन्छ। त्यसैले जनता बडा सजिला जनता, मासु चिउरा दिनुहोस्, पैसा दिनुहोस्, भोट दिइहाल्छ। अनि यस्ता देशमा यो देशका जनताले दुःख नपाए कसले पाउँछ त? अरू पुगेको छैन, अरू पाउनुपर्छ, अनि मात्रै नेपालीको चेत खुल्छ। अहिलेसम्म त खेलाची गर्दैछ नि, केही समयपछि विदेशीकाले डढाल्नामा लात हानेपछि अनि त्यतिखेर थाहा पाउँछ नेपाली जनताले, ए हामीहरूले त गलत गरेछौँ है, अपराधीलाई नेता बनाएछौँ भन्ने होस खुल्छ। त्यसैले यो जातले जब दुःख नपाउँदैन त्यसरी होस खुल्दैन। तर समस्या के हुन्छ भने होस खुल्दाखेरि गुमिसकेका हुन्छ। सिक्किम गुमिसकेका छ, कहिल्यै फिर्ता आउँदैन। अफगानिस्तानमा शान्ति राजा गएपछि सिद्धियो, शान्ति कहिल्यै आउँदैन। मर्ने त को त, राजा त मरेन नि, यिनै अफगानी जनता मरे नि। त्यसैले नेपाली जनता भनेको संसारभन्दा बाहिरको जनता हो। यो अपराधीका लागि चाहिँ बडा फर्स्ट क्लास जनता छ यहाँ। त्यसैले म त के भन्छु भने यो प्रणालीको समस्या हो र जनताको समस्या हो।
होइन, माथिल्लो लेयरमा बसेर केही व्यक्तिले हालिमुहाली गरिरहेछन्, तपाईँले भनिराख्नु भएको छ सब सेटिङमा काम गर्छन् भनेर, अनि त्यसमा प्रणाली जोडिन्छ कि यी सेटिङमा काम गर्ने, यी सेट गर्नेहरू र केही चाहिँ नि यी उच्च अधिकारीहरू मात्रैको दोष हो यो?
यो प्रणालीको दोष हो, जनता दोष त नेपालीको हो। बिउ भन्नुहोस् न, खराब जातको बिउ ल्याएर रोपेपछि धान फल्दैन। बिउ त तपाईँले रोपेको हो नि, बिउ त तपाईँले किनेर ल्याएको हो नि।
होइन, अलि राम्रो होला कि भनेर रोक्यो होला नि त बिचरा नेपालीले।
होइन, अमिलो जातको जात आफै भन्नुहोस् न, अहिले सिजन आउन आँटेको छ, नेपालीले बुझ्छन्। मिठो जातको मालदहको आँप रोप खाने हो भने मालदह जातको आँप रोप्नु पर्यो।
तपाईँ त्यो चाहिँ त्यो काँचो आँप खाने, अमिलो आँपको जात रोप्ने, अनि मालदा फलेन भन्न पाउनुहुन्छ? मालदा आँप खानलाई त अझ त्योभन्दा अर्को एकदम अझ राम्रो पनि हुन्छ, अम्रपाली भन्छ अरे एउटा, त्यो झन् मालदाभन्दा मिठो हुन्छ अरे। अम्रपाली आँप खाने इच्छा गर्ने मान्छेले त अम्रपालीको बिरुवा रोप्नु पर्यो। त्यो गुलियो भनेको हुँदै नहुने अमिलो जातको आँप रोप्ने ल्याएर नेता चाहिँ त्यस्ता चाहिँ अपराधी खोजेर हिँड्ने, अनि आँप गुलियो आँप फलेन, अम्रपाली फलेन, मालदा फलेन भन्न पाइन्छ? जे रोप्नुभयो त्यही नै फल्छ। त्यसले म बारम्बार भन्ने गर्छु जनतालाई, तपाईँहरू धतुरो रोप्नुहुन्छ गुलाब फुलेन भन्नुहुन्छ। धतुरो रोपेपछि काहीँ संसारमा गुलाब फुल्छ? अझ हामीले जनतालाई यो कुरो भन्न पुगेका छैन कि, हामीले प्रस्ट्याउन सकेनौँ कि अपराधीको पछाडि हिँड्ने जनताले दुःख पाउँछ पाउँछ, निर्विवाद छ। तर के हो भने यो पुस्ताले त दुःख पायो पायो, आउँदा पुस्ताले नेपाल भन्न नपाउने हो। विदेशीले डाँडा लात हान्छ, मोदीको चाहिँ शपथ हुने बित्तिकै यहाँ चाहिँ हात टोपी लिएर कुदिहाल्नुपर्छ, नभए भोलिपल्ट जाहेरी खोजिदिन्छ। कस्तो मान्छे भन्दाखेरि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लड्ने मान्छे। यस्तो नाम माओ छ। फेरि गान्धी पार्टी राखिदिया भए, के अरे मोदी पार्टी राखिदिया भए फेरि केही भन्दिनँ थिएँ म। नक्कली कुरो गर्न पाइएन नि, कुरो त नक्कली, हामीहरूले पनि त्यही नक्कलीलाई लाछाप गरिदिउँ। त्यसैले अब युवा पनि बुझुन्, अब जो भोटर हुन् सार्वभौम सत्तै छन् मान्छे, अब सार्वभौम सत्ता मासु चिउरा बेच्छन् भने के लाग्छ त? रक्सीमा र पैसामा सार्वभौम सत्ता बेचे भने अनि त्यो रसी चिउरा भोट हाले मान्छेले देश बेचिदिन्छ, अनि गुनासो गर्ने ठाउँ भएन। गुनासो भयो त हाम्रो कति ठाउँ सिमानामा चिएको छ, कालापानी र लिपुलेखमा भारतले छोड्दैन। हाम्रा प्रधानमन्त्री चुइक्का पनि बोल्न सक्दैन, एक शब्द काहीँ पत्रकार सम्मेलन, पत्रकार त्यहाँ इन्टरभ्यू दिँदा अथवा मोदी भन्दा भेट्दा, ए हाम्रो क्षेत्र पहिले छोड न तिमी, हामीहरूले त नक्सैमा र संविधानमै हालिसक्यौँ चुचे नक्सा, एक शब्द बोल्ने हिम्मत छैन। किनभने उसैले उत्पादन गरेका मान्छे हो नि, नेपाली जनतालाई भ्रम सिर्जना गर्ने मात्रै तयार छन्। त्यसैले म चाहिँ जबसम्म यो प्रणालीमा सुधार गर्दैनौँ, यो 12 बुँदेले बनाएको प्रणाली हामीसित रहन्छ र तिनीहरूले स्थापित गरेका नेता रहन्छन्, बाँकी केही पनि हुँदैन, भ्रम मात्रै हो जम्मैको। प्रचण्डको एकदम सम्पन्न सबै सुखी नेपाली त्यो पनि हुँदैन, गिरिबन्धुलाई सुखी बनाउन खोजेको रहेछ।
होइन, गिरिबन्धुमा त बालेन शाहले एक स्टेप अगाडि बढेर अब 2 वर्षभित्र साँच्चैको कोही आउला जेल हाल्ला भनेर केपी शर्मा ओलीलाई खुल्ला रूपमा चुनौती दिइसक्यो।
अब भनौँ त त्यो तयार हुनु पर्यो, गरिदिए त राम्रो हो, 2 वर्षैभित्र हालिदिए पनि राम्रो हो, तर मलाई त पत्याउँदिनँ।
केपी शर्मा ओली चाहिँ जेल जान सक्ने आधार प्रशस्तै छन् गिरिबन्धु।
प्रशस्ति छ। अब सायद प्रचण्डले यो दिल्लीको भ्रमण पछाडि काँध फेर्दैछन्, काँध फेर्ने निर्देशन आउँछ, त्यति हो।
काँध फेर्ने भनेको कता, काङ्ग्रेसतिर जाने?
काँध फेर्ने भनेको कम्युनिस्ट काङ्ग्रेसतिर जाने, रवि लामिछाने नेपाली काङ्ग्रेस र प्रचण्ड एक हुने, अलिकति अप्ठ्यारा दिन केपीका शर्माका ओलीका गिरिबन्धु लगायतका कुरा आउँछन् कि भन्ने केही मान्छेको आशंका छ, त्यो सम्भावना छ। यो फेरि 10-15 दिनभन्दा बढी जाँदैन है फेरि। अब यसले प्रचण्डले काँध फेर्दैछ, गगनले संसदमै बोलो, यो अर्थमन्त्रीले राखेको बजेट केही समयपछि हामीले नै स्वामित्व लिनुपर्छ, अहिले धेरै आलोचना गर्नु हुँदैन भनौँ त गगन थापाले। गगन थापालाई पनि जनताले भोटै हालेका हुन्, 4 नम्बरका जनताले। त्यसैले अब किन यसो भने के हो, केही समय प्रतीक्षा गरौँ। तर समग्रमा भन्दा देश योभन्दा बढी दुरवस्थामा फस्यो। कुनै तपाईँको अङ्गले काम गरेका छैनन्, एउटै अङ्गले काम गरेको छ, भ्रष्टाचार अङ्गले चाहिँ प्रभावकारी छ काम, त्यो बाहेक अरू कुनै अङ्गले काम गरेका छैन। केन्द्र यो गाउँपालिकाको पिउनदेखि केन्द्रको प्रधानमन्त्री जम्मै भ्रष्टाचार गर्नेमा छन्। कसैले गरे ठुला भ्रष्टाचार कसैले खोज्दै खोज्दैन, अनि झन्न रहेछ यो देश। एउटा अहिले सामान्य ज्ञानमा ती सामान्य ज्ञानको लेखकले लेखिदिए हुन्छ, जति खाँदा पनि नसकिने के हो भन्नु भने देश लेखिदिए हुन्छ।
जति खाँदा पनि सकिँदो रहेछ। खाएका खाइछन् मैले। हुँदै हुँदै रविले पनि भ्याए, भ्याइसके त 85 करोड होइन सहकारीको, ती बाबाजी भन्न राजनीति गरे हुन् र।
भ्याइसके होइन, त्यहाँ त स्विट सेयर छैन संलग्नता भन्ने
स्विटै हुन्छ त, जम्मै स्विटमै जाने हो। अनि त्यो जीबी राई कता गयो थाहा छैन, आकाश पताल कति भयो खोजेको। इलाममा त भन्दै थिए समाचार लेख्न पाउनुहुन्छ भन्थे।
भाषण चर्का गरे त्यति बेला ल्याउन सकेनन् नि।
तपाईँ पत्रकार सोध्नुहोस् कहिले हो हामी समाचार लेख्ने, केही हुनेवाला छैन,
अनि कता टिकापुरको फाइल खोल्छु भन्दैछन्, कताको फाइल
केही हुनेवाला छैन, केही पनि खुल्दैन,
काहीँको पनि केही नै गर्दैन।
केही पनि खुल्दैन। एउटै मात्रै खुल्न सक्ने सम्भावना केपीको विरुद्धमा ललिता निवास के अरे यो गिरिबन्धु खुल्न सक्छ। त्यो पनि आधी पैसा होइन, आधी पैसा बैना बट्टाको पैसा फिर्ता प्रचण्डलाई दियो भने त्यो पनि खुल्दैन।
त्यो कसरी खोल्छ? सत्ता घटकमा रहेको दलले।
एक्लै खान त मिलेन नि।
अनि त्यो त कसले बैनाबट्टा गरिरहेछ?
अब ऊ छ नि त, आइरहेछ नि त, दीपक मल्होत्राले भनेको छैन र,
अर्को को राई भन्नेले उठाएर के गर्यो रे?
राई पनि छ अरे, उठाएर त आधी दिनु परेन प्रचण्डलाई। 17,000 मारेर ल्याएको बँदेल एक्लै उसले दीपक मल्होत्रा र केपीले मात्रै खान पाइएन नि। यो बँदेल मारेर ल्याउने काम त प्रचण्डले पनि गर्यो। अनि गिरिबन्धु खाँदा चाहिँ तपाईँको केपीले मात्रै खाने, एमाले मात्रै खाने, त्यो भाग चाहिएन प्रचण्डलाई। हो त्यो भाग पायो भने चाहिँ गिरिबन्धु फेरि अगाडि उठ्दैन। प्रचण्डको भाग चाहिँ चाहिन्छ। आधी पैसा गिरिबन्धुबाट महिना गरेका पैसा आदि प्रचण्डले पायो भने केही पनि हुँदैन। उसका लागि त बिचरा छोरीको पनि घर छैन, 86 लाखको मात्रै घडी छ, अरबको घडी चढ्नु लाउनु परेन 17,000 मारेर आएका मान्छेले। उसको त लक्ष्य नै पुगेको छैन नि। एकदम भुइँ मान्छेको सर्वहारा वर्गको अधिनायक कतै भएको छैन। 1 अरब 1.5 अरब जतिको घडी लायो भने बल्ल अनि सर्वहारा वर्गको अधिनायकत्व कायम हुन्छ, सर्वहारा वर्गको शासन हुन्छ। त्यसैका लागि घडी लगाएको, त्यसैका लागि दिल्ली मोदी दौडिँदैछ, सर्वहारा वर्गको अधिनायकत्व।
बालकृष्ण सर, हामी अन्तिम अन्तिममा छौँ। अहिले यो संसदभित्र देखिएका एउटा दृश्य चाहिँ गृहमन्त्री अथवा रासोपाका सभापति रवि लामिछानेलाई काङ्ग्रेसले खेदो खनिरहेछ, एमाले बोकिरहेछ। सडकतिर काम गर्छु भन्ने बालेनलाई एमाले खेदो खनिरहेछ, काङ्ग्रेसले बोकिरहेछ। यो
अब यो चाहिँ खेलै हो, यो राजनीतिक खेल, राजनीतिक खेल हो।
राजनीतिक खेल हो यो।
अब बालेनले एकदम राल काटेर बसेका छन् एमालेकाहरू। यत्रो दुनु गाई नगरपालिकामा यत्रो पैसा छ, त्यो आफ्नो पकडमा आउनु पाएको भए कति कार्यकर्तालाई खुवाउन पाइन्थ्यो, कति ठेकदारले काम पाउँथे, कति भ्रष्टाचार हुन्थ्यो। काठमाडौँ उपत्यका कमिटी त तिनीहरूले नै चलाइदिन्थे। अनि बिच जम्मैले यो निर्दलीय मान्छेलाई भोट हाले, अनि एमालेलाई रिस उठेको छ। अब सो सङ्घीयता भइसकेपछि सङ्घीयताको स्थानीय सरकार, सिंहदरबारको सरकार घर घरमा ल्याएको होइन। अनि त्यो न काठमाडौँ महानगरपालिकाको सिंहदरबारले चाहिँ आफ्ना क्षेत्रको बाटो चाहिँ बनाउनु पाउँदैन। कस्तो कस्तो लगाएर त सिंहदरबार, सिंहदरबार गाउँ गाउँमा पुर्याएको होइन। अनि केपी शर्मा ओलीको हनुमान एउटा झोले मन्त्री, त्यसले कति ठाउँमा पिच नभए ठाउँ छैन, त्यहाँ गरे भइगयो नि, त्यहाँ गएर चाहिँ लाप्पा किन खेल्नुपर्ने? बालेन शाहले गलत गरे त न्यु रोडमा फुटपाथ ठुलो बनाए, अर्कोचोटि सजाय गर्दैछ जनताले, त्यहाँ लाप्पा खेल्न किन जानु परेको थियो? के के खालको सङ्घीयता हो यो? यिनीहरूले सङ्घीयता पनि सिद्ध्याए। अदालतमा हेर्नु सङ्घीयता, त्यो सङ्घीयता मुद्दा बाहेक केही पनि छैन। एउटा कोशी प्रदेशको छ, एउटा चाहिँ त्यो यो यादवको छ, एउटा रेशम चौधरीको छ, अर्को पनि रहेछ।
अदालतमा गण्डकीतिरको होला।
आजकै दिनमा सर्वोच्च अदालतमा 4-5 वटा मुद्दा सङ्घीयतासँग सम्बन्धित मुद्दा, एउटा कोशी प्रदेश, हजुर बा काहीँ छैन।
अनि यी जनताका यी समस्या त काहीँ छैनन्, जनताका मुद्दाको त पालो आउँदैन।
हामी हिँडिसक्यौँ, हामी जनता बहस गर्ने हो कि चिया खाइ नै हिँडिसक्यौँ भनेपछि कस्तो स्वादको छ, कस्तो स्वादको। अनि सङ्घीयता कहाँबाट हुन्छ? यहीँबाट निर्णय हुन्छ। अनि सङ्घीयताको के चाहियो भनेर उहाँको हिँडिसक्यो, उहाँ उसलाई शेरबहादुरलाई सोध्नलाई कताको छ नि, कताको शेरबहादुरको काङ्ग्रेस पोखराको, पोखराको मुख्यमन्त्रीले विश्वास लिनुभन्दा अगाडि शेरबहादुरलाई सोध्न आइसक्यो। यो भ्रष्टाचारको सङ्घीयता, देश लुट्ने सङ्घीयता, यति गर्दा पनि नेपाली जनता बुझ्दैनन् भने यो जनताले देश राख्दैन।
अब त्यसका लागि के गर्नु पर्ला, म आउँछु यतापट्टि चाहिँ जाँदा जाँदै जस्तो यो सबै राजनीतिकर्मीले गल्ती गर्ने, राजनीतिले बाटो समात्न नसक्ने, झगडा गर्ने, लफडा गर्ने, लुछाचुँडी गर्ने, अनि ती मुद्दा ल्याएर अदालतमा थोपर्दिने र अदालतको समय बर्बाद गर्ने, यो कस्तो खालको परिपाटी हो?
प्रणालीले काम नगरे। राजनीति त राजनीतिबाट समस्या समाधान गर्नु पर्यो। अनि जम्मै आएर अदालतमा ल्याउने हो भने प्रणालीले काम गर्यो त, प्रणालीले काम गरेन। जम्मै जनता बिरामी भएर हस्पिटल आउनु परेपछि के काम गर्यो त? काम भएन। यिनीहरूले समाधान गर्न आफू सक्दैनन् भने प्रणाली भयो त। यी त राजनीतिक मुद्दा हुन् नि। कोशी प्रदेशको, पोखरा प्रदेशको, अनि उपेन्द्र यादवको, यी राजनीतिक मुद्दा हुन्। रेशम चौधरीको जम्मै कुरो चाहिँ अदालतले गरिदिनु पर्ने। यी चाहिँ के भ्रष्टाचार मात्रै गर्ने? त्यहीले मैले भनेको नि, यो प्रणालीले काम गरेन, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो। अब यसको विकल्प जनताले खोज्नुपर्छ भनेर त म हरेकचोटि भन्दैछु।
तपाईँले यो भन्नुभएको नि निकै लामो समय भयो, ल प्रणालीले काम गरेन, अब कुन खालको प्रणाली ल्याउने, के अब त्यो कसले गरिदिने, राजनीतिक दलहरू के गर्ने, यी खालका प्रश्नहरू छन् नि।
जनताले गर्ने। योभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो। भ्रम सिर्जना गरे यिनीहरूले। एकदम 11% आर्थिक वृद्धि दर पुगेन, हामीहरूलाई त 20% चाहिन्छ। राजाले विकास गर्न दिएन, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ। भयो त अहिले सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। आर्थिक वृद्धि दर कति? 4। अनि कुन संविधान रहेछ? 11% आर्थिक वृद्धि दर दिने संविधान राम्रो कि 4% आर्थिक वृद्धि दर दिने संविधान राम्रो? 47 सालको संविधान हुँदा त भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा कोही जानु पर्दैन थियो नि नेपालमा। कस्तो चाहिँ संविधान सभाबाट ल्याएको संविधानबाट नियुक्ति भएको प्रधानमन्त्रीको हालत के रहेछ? हात हात टोपी लिएर पुग्नु पऱ्यो मालिक मान्न, जाहिर खोजिदिन्छ, लगाएर हेगमा ट्रायल गराइदिन्छ भारतले चाह्यो भने, अनि खुट्टा ढोग्न पुगे। हामी त्यसैमा गौरव मान्नेछौँ नेपाली जनता। त्यसैले यो भने 47 सालको संविधान खारिज गरेर जो 72को आयो, यही हो नेपालका समस्या। एउटा संविधान, एउटा 4जना नेता, एउटा प्रचण्ड, एउटा शेरबहादुर, एउटा माधव नेपाल, एउटा केपी। यति नहुने हो भने देश स्वर्ग भइहाल्छ। 50% समस्याको समाधान भनेको यी 4जना हुन्, जसले यो देशलाई यहाँ पुर्याए, नागरिकलाई यहाँ पुर्याए। तर जनता त्यसैको पछाडि लाग्छ। किन लाग्छ? अलिकति अप्ठ्यारा दिन केपीका शर्माका ओलीका गिरिबन्धु लगायतका कुरा आउँछन् कि भन्ने केही मान्छेको आशंका छ, त्यो सम्भावना छ। यो फेरि 10-15 दिनभन्दा बढी जाँदैन है फेरि। अब यसले प्रचण्डले काँध फेर्दैछ, गगनले संसदमै बोलो, यो अर्थमन्त्रीले राखेको बजेट केही समयपछि हामीले नै स्वामित्व लिनुपर्छ, अहिले धेरै आलोचना गर्नु हुँदैन भनौँ त गगन थापाले। गगन थापालाई पनि जनताले भोटै हालेका हुन्, 4 नम्बरका जनताले। त्यसैले अब किन यसो भने के हो, केही समय प्रतीक्षा गरौँ। तर समग्रमा भन्दा देश योभन्दा बढी दुरवस्थामा फस्यो। कुनै तपाईँको अङ्गले काम गरेका छैनन्, एउटै अङ्गले काम गरेको छ, भ्रष्टाचार अङ्गले चाहिँ प्रभावकारी छ काम, त्यो बाहेक अरू कुनै अङ्गले काम गरेका छैन। केन्द्र यो गाउँपालिकाको पिउनदेखि केन्द्रको प्रधानमन्त्री जम्मै भ्रष्टाचार गर्नेमा छन्। कसैले गरे ठुला भ्रष्टाचार कसैले खोज्दै खोज्दैन। अनि झन्न रहेछ यो देश। एउटा अहिले सामान्य ज्ञानमा ती सामान्य ज्ञानको लेखकले लेखिदिए हुन्छ, जति खाँदा पनि नसकिने के हो भन्नु भने देश लेखिदिए हुन्छ, जति खाँदा पनि सकिँदो रहेछ। खाएका खाइछन् जम्मैले। हुँदै हुँदै रविले पनि
भ्याइसके
भ्याइसके त 85 करोड होइन सहकारीको, ती बाबाजी भन्न राजनीति गरे हुन् र।
होइन, त्यहाँ त स्विट सेयर छैन संलग्नता भने।
स्विटै हुन्छ त्यो, जम्मै स्विटमै जाने हो। अनि त्यो जीबी राई कता गयो थाहा छैन, आकाश पताल कति भयो खोजेको।
भाषण चर्का गरे त्यति बेला ल्याउन सकेनन् नि।
इलाममा त भन्दै थिए समाचार लेख्न पाउनुहुन्छ भन्थे। तपाईँ पत्रकार सोध्नुहोस् कहिले हो हामी समाचार लेख्ने? केही हुनेवाला छैन,
अनि कता टिकापुरको फाइल खोल्छु भन्दैछन्, कताको फाइल,
केही हुनेवाला छैन, केही पनि खुल्दैन,
काहीँको पनि केही नै गर्दैन।
केही पनि खुल्दैन। एउटै मात्रै खुल्न सक्ने सम्भावना केपीको विरुद्धमा ललिता निवास के अरे यो गिरिबन्धु खुल्न सक्छ। त्यो पनि आधी पैसा होइन, आधी पैसा बैना बट्टाको पैसा फिर्ता प्रचण्डलाई दियो भने त्यो पनि खुल्दैन।
त्यो कसरी खोल्छ? सत्ता घटकमा रहेको दलले।
एक्लै खान त मिलेन नि।
अनि त्यो त कसले बैनाबट्टा गरिरहेछ?
अब ऊ छ नि त, आइरहेछ नि त, दीपक मल्होत्राले भनेको छैन र,
अर्को को राई भन्नेले उठाएर के गर्यो रे?
राई पनि छ अरे। उठाएर त आधी दिनु परेन प्रचण्डलाई। 17,000 मारेर ल्याएको बँदेल एक्लै उसले दीपक मल्होत्रा र केपीले मात्रै खान पाइएन नि। यो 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 बँदेल मारेर ल्याउने काम त प्रचण्डले पनि गर्यो। अनि गिरिबन्धु खाँदा चाहिँ तपाईँको केपीले मात्रै खाने, एमाले मात्रै खाने, त्यो भाग चाहिएन प्रचण्डलाई। हो त्यो भाग पायो भने चाहिँ गिरिबन्धु फेरि अगाडि उठ्दैन। प्रचण्डको भाग चाहिँ चाहिन्छ। आधी पैसा गिरिबन्धुबाट महिना गरेका पैसा आदि प्रचण्डले पायो भने केही पनि हुँदैन। उसका लागि त बिचरा छोरीको पनि घर छैन, 86 लाखको मात्रै घडी छ, अरबको घडी चढ्नु लाउनु परेन 17,000 मारेर आएका मान्छेले। उसको त लक्ष्य नै पुगेको छैन नि। एकदम भुइँ मान्छेको सर्वहारा वर्गको अधिनायक कतै भएको छैन। 1 अरब 1.5 अरब जतिको घडी लायो भने बल्ल अनि सर्वहारा वर्गको अधिनायकत्व कायम हुन्छ, सर्वहारा वर्गको शासन हुन्छ। त्यसैका लागि घडी लगाएको, त्यसैका लागि दिल्ली मोदी दौडिँदैछ, सर्वहारा वर्गको अधिनायकत्व।
बालकृष्ण सर, हामी अन्तिम अन्तिममा छौँ। अहिले यो संसदभित्र देखिएका एउटा दृश्य चाहिँ गृहमन्त्री अथवा रासोपाका सभापति रवि लामिछानेलाई काङ्ग्रेसले खेदो खनिरहेछ, एमाले बोकिरहेछ। सडकतिर काम गर्छु भन्ने बालेनलाई एमाले खेदो खनिरहेछ, काङ्ग्रेसले बोकिरहेछ। यो
अब यो चाहिँ खेलै हो, यो राजनीतिक खेल, राजनीतिक खेल हो।
राजनीतिक खेल हो यो।
अब बालेनले एकदम राल काटेर बसेका छन् एमालेकाहरू। यत्रो दुनु गाई नगरपालिकामा यत्रो पैसा छ, त्यो आफ्नो पकडमा आउनु पाएको भए कति कार्यकर्तालाई खुवाउन पाइन्थ्यो, कति ठेकदारले काम पाउँथे, कति भ्रष्टाचार हुन्थ्यो। काठमाडौँ उपत्यका कमिटी त तिनीहरूले नै चलाइदिन्थे। अनि बिच जम्मैले यो निर्दलीय मान्छेलाई भोट हाले, अनि एमालेलाई रिस उठेको छ। अब सो सङ्घीयता भइसकेपछि सङ्घीयताको स्थानीय सरकार, सिंहदरबारको सरकार घर घरमा ल्याएको होइन। अनि त्यो न काठमाडौँ महानगरपालिकाको सिंहदरबारले चाहिँ आफ्ना क्षेत्रको बाटो चाहिँ बनाउनु पाउँदैन। कस्तो कस्तो लगाएर त सिंहदरबार, सिंहदरबार गाउँ गाउँमा पुर्याएको होइन। अनि केपी शर्मा ओलीको हनुमान एउटा झोले मन्त्री, त्यसले कति ठाउँमा पिच नभए ठाउँ छैन, त्यहाँ गरे भइगयो नि, त्यहाँ गएर चाहिँ लाप्पा किन खेल्नुपर्ने? बालेन शाहले गलत गरे त न्यु रोडमा फुटपाथ ठुलो बनाए, अर्कोचोटि सजाय गर्दैछ जनताले, त्यहाँ लाप्पा खेल्न किन जानु परेको थियो? के के खालको सङ्घीयता हो यो? यिनीहरूले सङ्घीयता पनि सिद्ध्याए। अदालतमा हेर्नु सङ्घीयता, त्यो सङ्घीयता मुद्दा बाहेक केही पनि छैन। एउटा कोशी प्रदेशको छ, एउटा चाहिँ त्यो यो यादवको छ, एउटा रेशम चौधरीको छ, अर्को पनि रहेछ।
अदालतमा गण्डकीतिरको होला।
आजकै दिनमा सर्वोच्च अदालतमा 4-5 वटा मुद्दा सङ्घीयतासँग सम्बन्धित मुद्दा, एउटा कोशी प्रदेश, हजुर बा काहीँ छैन।
अनि यी जनताका यी समस्या त काहीँ छैनन्, जनताका मुद्दाको त पाला आउँदैन।
हामी हिँडिसक्यौँ, हामी जनता बहस गर्ने हो कि चिया खाइ नै हिँडिसक्यौँ भनेपछि कस्तो स्वादको छ, कस्तो स्वादको। अनि सङ्घीयता कहाँबाट हुन्छ? यहीँबाट निर्णय हुन्छ। अनि सङ्घीयताको के चाहियो भनेर उहाँको हिँडिसक्यो, उहाँ उसलाई शेरबहादुरलाई सोध्नलाई, कताको छ नि कताको शेरबहादुरको काङ्ग्रेस, पोखराको मुख्यमन्त्रीले विश्वास लिनुभन्दा अगाडि शेरबहादुरलाई सोध्न आइसक्यो। यो भ्रष्टाचारको सङ्घीयता, देश लुट्ने सङ्घीयता, यति गर्दा पनि नेपाली जनता बुझ्दैनन् भने यो जनताले देश राख्दैन।
अब त्यसका लागि के गर्नु पर्ला, म आउँछु यतापट्टि चाहिँ जाँदा जाँदै जस्तो यो सबै राजनीतिकर्मीले गल्ती गर्ने, राजनीतिले बाटो समात्न नसक्ने, झगडा गर्ने, लफडा गर्ने, लुछाचुँडी गर्ने, अनि ती मुद्दा ल्याएर अदालतमा थोपर्दिने र अदालतको समय बर्बाद गर्ने, यो कस्तो खालको परिपाटी हो?
प्रणालीले काम नगरे। राजनीति त राजनीतिबाट समस्या समाधान गर्नु पर्यो। अनि जम्मै आएर अदालतमा ल्याउने हो भने प्रणालीले काम गर्यो त, प्रणालीले काम गरेन। जम्मै जनता बिरामी भएर हस्पिटल आउनु परेपछि के काम गर्यो त? काम भएन। यिनीहरूले समाधान गर्न आफू सक्दैनन् भने प्रणाली भयो त। यी त राजनीतिक मुद्दा हुन् नि। कोशी प्रदेशको, पोखरा प्रदेशको, अनि उपेन्द्र यादवको, यी राजनीतिक मुद्दा हुन्। रेशम चौधरीको जम्मै कुरो चाहिँ अदालतले गरिदिनु पर्ने, यी चाहिँ के भट्टाचार मात्रै गर्ने? त्यहीले मैले भनेको नि, यो प्रणालीले काम गरेन, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो। अब यसको विकल्प जनताले खोज्नुपर्छ भनेर त म हरेकचोटि भन्दैछु।
तपाईँले यो भन्नुभएको नि निकै लामो समय भयो, ल प्रणालीले काम गरेन, अब कुन खालको प्रणाली ल्याउने, के अब त्यो कसले गरिदिने, राजनीतिक दलहरू के गर्ने, यी खालका प्रश्नहरू छन् नि।
जनताले गर्ने। योभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो। भ्रम सिर्जना गरे यिनीहरूले। एकदम 11% आर्थिक वृद्धि दर पुगेन, हामीहरूलाई त 20% चाहिन्छ, राजाले विकास गर्न दिएन, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ। भयो त अहिले सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। आर्थिक वृद्धि दर कति? 4। अनि कुन संविधान रहेछ? 11% आर्थिक वृद्धि दर दिने संविधान राम्रो कि 4% आर्थिक वृद्धि दर दिने संविधान राम्रो? 47 सालको संविधान हुँदा त भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा कोही जानु पर्दैन थियो नि नेपालमा। कस्तो चाहिँ संविधान सभाबाट ल्याएको संविधानबाट नियुक्ति भएको प्रधानमन्त्रीको हालत के रहेछ? हात हात टोपी लिएर पुग्नु पऱ्यो मालिक मान्न, जाहिर खोजिदिन्छ, लगाएर हेगमा ट्रायल गराइदिन्छ भारतले चाह्यो भने, अनि खुट्टा ढोग्न पुगे। हामी त्यसैमा गौरव मान्नेछौँ नेपाली जनता। त्यसैले यो भने 47 सालको संविधान खारिज गरेर जो 72को आयो, यही हो नेपालका समस्या। एउटा संविधान, एउटा 4जना नेता, एउटा प्रचण्ड, एउटा शेरबहादुर, एउटा माधव नेपाल, एउटा केपी। यति नहुने हो भने देश स्वर्ग भइहाल्छ। 50% समस्याको समाधान भनेको यी 4जना हुन्, जसले यो देशलाई यहाँ पुर्याए, नागरिकलाई यहाँ पुर्याए। तर जनता त्यसैको पछाडि लाग्छ। किन लाग्छ त्यो चाहिँ जनताको मानसिकता मैले बुझ्न सकिनँ। गलत बाटो समाएपछि तपाईँ गलत ठाउँमा पुग्नुहुन्छ, अपराधी बाटो समाएपछि अपराध गर्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँ मौरीका पछाडि लाग्नुभयो फुलमा पुग्नुहुन्छ, झिँगा पछाडि लाग्नुभयो रसानमा पुग्नुहुन्छ। अपराधीका पछाडि लागेपछि के हुन्छ? अपराध हुन्छ। बाँकी काम नेपाली जनताको।
हस्, समय र संवादका लागि धन्यवाद सहित यहाँलाई आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।